सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
सबै आदाङ्बा आदाङ्माहरूलाई सेवारो फेरि। यो आजको यो हाम्रो जुम कन्फरेन्समा, यो चाहिँ हाम्रो यो फोर्थ जुम कन्फरेन्स हो। यो हाम्रो जुम कन्फरेन्समा चाहिँ हाम्रो यो diplomats, educators, historians, Mundhumist, community leaders, scholars, researcher, writers, activist, अनि फेदाङ्मा येबा येमा मुन्धुम, के अरे यो साम्बा साम्मा र तुतु तुम्याङहरूको एउटा यो चाहिँ कन्स्टिलेसन हो, यसको यो हाम्रो झुन्ड हो। यहाँ चाहिँ हाम्रो जहिले पनि प्राज्ञिक कुराहरू हुन्छ र यो हाम्रो ग्लोबल नेटवर्कले हाम्रो मिसिगन स्टेट युनिभर्सिटीको सहयोगमा भनौँ न, हाम्रो सबै सफ्टवेयरहरू, अब इभन हार्डवेयरहरू पनि उहाँले मलाई प्रोभाइड गर्नुहुन्छ। र यसको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो साउथ एसियन इन्डिजिनस यो कम्युनिटिज, त्यहाँको न्यारेटिभ हिस्ट्री, तपाईँको त्यहाँको चाहिँ रेटोरिक्स भनौँ न, मेरै भाषा भन्यो भने यसलाई चाहिँ कसरी चाहिँ एक्सप्लोर गर्ने, कसरी डकुमेन्ट गर्ने, कसरी यसलाई चाहिँ फर्दर डिसिमिनेट गरेर यसलाई इन्स्टिट्युसनलाइज गर्ने र केही समय पछाडि चाहिँ हामीले आफ्नो डिजिटल यो भिजिबिलिटीलाई चाहिँ एउटा फिजिकल र बोथ डिजिटलमा चाहिँ कसरी हाम्रो भिजिबिलिटी ल्याउने भन्ने हाम्रो एउटा ठुलो यो चाहिँ प्रयास हो। र यो कुराहरू चाहिँ हामी चाहिँ बुकहरूमा, जर्नल आर्टिकलहरू, स्पेसली एकाडेमिकहरूमा पनि र पपुलर हाम्रो पब्लिकेसनहरूमा पनि हामीले अटेम्प्ट गर्दै आएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको कुराहरू सबै चाहिँ डकुमेन्ट हुनेछन् र फ्युचरमा यो हाम्रो ग्लोबल नेटवर्कबाट प्रचार प्रसार भएको सम्पूर्ण कुराहरू चाहिँ तपाईँ हाम्रो कुराहरू चाहिँ मोर रिसर्च बेस्ड र धेरै एकाडेमिक भएको हुनाले र प्लस हामीले चाहिँ यो ओरल ट्रेडिसनहरू, ओरल कल्चरहरू अथवा नन वेस्टर्नको कुराहरूलाई चाहिँ डकुमेन्ट र यसको कुराहरू चाहिँ सेयर, डिसिमिनेट र यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्दै आएको हुनाले यो कुराहरूलाई चाहिँ हामीले पछि लाइब्रेरीहरूमा, main main library UK, USA का विभिन्न युनिभर्सिटीहरू, इन्डिया, नेपाल, सकियो भने बर्मा र थाइल्यान्डसम्म पनि हाम्रो जहाँ जहाँ छौँ त्यहाँ त्यहाँहरू चाहिँ हामीले राख्ने भन्ने चाहिँ हाम्रो एउटा अब्जेक्टिभ छ। र आजको हाम्रो फोर्थ प्रेजेन्टर हुनुहुन्छ डाक्टर महेन्द्र लावती आदाङ्बाज्यू। अब उहाँलाई हामी रिजनली अथवा लोकली नेपाल कन्टेक्समा, रिजनली साउथ एसियन कन्टेक्समा र ग्लोबल कन्टेक्समा हामी उहाँलाई धेरै राम्ररी चिन्दछौँ। उहाँले धेरै एकाडेमिक कल्चरमा पनि उहाँ धेरै पपुलर हुनुहुन्छ र त्यस्तै हाम्रो पपुलर कल्चरहरूमा, होइन, जस्तो हाम्रो पपुलर कल्चरहरूमा पनि लोकल्ली, रिजनली र ग्लोबली पपुलर हुनुहुन्छ। र उहाँ चाहिँ आज चाहिँ उहाँको प्रेजेन्टेसन चाहिँ दिँदै हुनुहुन्छ र उहाँको टाइटलहरू उहाँ आफै नै भन्नुहुन्छ। ल, म अब उहाँलाई चाहिँ यो ह्यान्ड ओभर चाहिँ म गर्छु। लु आदाङ्बा लु।
सबैलाई सेवारो, र महाराङज्यूलाई पनि। यो म कसरी उ गर्नु खोज्दैछु यहाँ, मेरो फेरि मैले पनि पढ्नु पर्ने भएको हुनाले यहाँ मिलाउँदैछु। ल, हरायो फेरि।
मैले चाहिँ तपाईँलाई यहाँ गरेको, हरायो क्या हो?
ए ल, म ठिकै छ ल। सुनियो होइन?
सुनियो, सुनियो।
हजुर?
होइन, उहाँ चाहिँ छुट्टै हुनुहुन्छ।
ल, सबैलाई सेवारो। हाम्रो महाराङजीलाई पनि यो जुम कन्फरेन्स अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद र मलाई यो बोल्ने मौका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। र विभिन्न संसारको विभिन्न ठाउँहरूदेखि उपस्थित भइदिनु भएको यस ग्लोबल नेटवर्कको जुम कन्फरेन्समा उपस्थित हुने सम्पूर्ण साथीहरूलाई फेरि पनि सेवारो। मैले चाहिँ अब आज खास चाहिँ यो नेपालमा अहिले 7 प्रदेश भएको सङ्घीयता अपनाइएको छ। अनि त्योभन्दा अगाडि राज्यको पुनर्संरचना समिति र आयोगले 10 र 14 प्रदेशको सङ्घीयताको ऊ गरेको थियो, प्रस्ताव गरेको थियो। अब नेपालमा चाहिँ विभिन्न अब क्लेमहरू छन्। अब कसैले 10 वा 14लाई जातीय भन्छन्, कसैले 7 प्रदेशलाई एकल जातीय भनेर भन्ने गरेका छन्। यसमा अब तथ्याङ्कले के बताउँछ? तथ्याङ्क भन्नाले मैले चाहिँ यहाँ जनसङ्ख्या र पछिल्लो चुनावको ल यो जे पनि तिनवटा सङ्घात्मक मोडलहरूको लाई आधार मानेर म चर्चा गर्नेछु। कसैले 10 र 14लाई जातीय मोडल हो भनेर भन्छन्, अरूले 7 प्रदेशलाई एकल जातीय मोडल हो भनेर भन्छन्। यो तथ्याङ्कले चाहिँ के बताउँछ भनेर चाहिँ आज मैले यो तिनवटा सङ्घात्मक मोडलहरूलाई चाहिँ कम्पेयर गर्ने प्रयास गरेको छु। यो तथ्याङ्कहरू चाहिँ विभिन्न जात जातिको जनसङ्ख्या र पछिल्लो चुनावबाट प्रादेशिक र केन्द्रमा भएको रिप्रेजेन्टेसनको प्रतिनिधित्वको तथ्याङ्कको आधारमा म तपाईँहरूको सामु केही कुराहरू राख्नेछु। र यो चाहिँ मैले चाहिँ एउटा नेपालीमा सङ्घीयताको बारे किताब लेखिरहेको छु, त्यसकै तयारीमा यो तथ्याङ्कहरू मैले के लाएको हुँ। आशा छ त्यो किताब चाँडै निकाल्न सकिनेछ भन्ने। अब यो सुरुमा यो छोटकरीमा यो जातीय राज्य भनेर के हो भन्ने नै मेरो विचारमा छोटकरीमा चर्चा गर्न चाहन्छु। मेरो आर्गुमेन्ट चाहिँ के छ भने अब नेपालमा र अन्य विदेशमा पनि कसैले जातीय गैर जातीय सङ्घात्मक राज्यहरू भन्छन् सङ्घात्मक राज्यलाई। मेरो विचारमा चाहिँ मेरो आर्गुमेन्ट चाहिँ सबै सङ्घात्मक भएका देशहरू सबै जातीय नै हुन्। खालि फरक के हो भने अब त्यो एकल जातीय हो कि बहुजातीय हो भन्ने चाहिँ हो। जस्तो उदाहरणको लागि अमेरिकालाई कतिपयले नन इथनिक फेडरलिजम गैर जातीय सङ्घात्मक व्यवस्था भनेर भन्छन्, तर अमेरिका पनि जातीय सङ्घात्मक व्यवस्था नै हो, किनभने यहाँ पनि जुडियो क्रिस्चियन भ्यालुजको अन्तर्गत विभिन्न अब संरचनाहरूदेखि लिएर इन्स्टिट्युसन्सहरू चाहिँ अब लागू गरिएको छ। जस्तो साधारण उदाहरणको लागि यहाँ अब शनिबार आइतबार बिदा दिइन्छ, त्यो चाहिँ जुडियो क्रिस्चियन भ्यालुज अन्तर्गतै बिदा दिएको, किन शुक्रबार दिँदैन, किन बुधबार दिँदैन भन्ने। त्यसले गर्दाखेरि खालि के हो भने चाहिँ जसले चाहिँ आफूलाई आफ्नो राज्यलाई सिभिक स्टेट वा नन इथनिक स्टेट भनेर भन्छन्, खालि उनीहरूले चाहिँ त्यो आफ्नो राज्यलाई गैर जातीय भनेर एउटा एकल जातीय राज्यको रूपमा शासन गर्नको लागि उनीहरूले लेजिटिमाइज मात्र गर्नु खोजेको, किनभने गैर जातीय भन्यो भने चाहिँ त्यो उसको त्यो मुख्य जातिको जातीयता देखिन्न कि भन्ने हिसाबले भनिएको हो। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ, मेरो आर्गुमेन्ट चाहिँ सबै जातीय नै हुन्, तर अब खालि बहुजातीय हुन् कि एकल जातीय हुन् त्यस कुरोलाई ध्यान दिनुपर्छ। अब यहाँ मैले चाहिँ अब इथनिक भन्ने चाहिँ टर्म प्रयोग गरेको छु। खास हुनुपर्ने अब एकाडेमिकली त्यो राइट्स अफ the nation हो, राष्ट्र हो। इथनिक चाहिँ मैले किन युज गरेको भने अब नेपालमा सङ्घीयता विरोधीहरूले चाहिँ जातीय जातीय भनेर भन्ने गरेको हुनाले उनीहरूकै टर्मबाट पनि यसलाई प्रयोग गरेर एनालिसिस गर्दाखेरि चाहिँ के देखिन्छ त भनेर चाहिँ मैले त्यो यहाँ यस पेपरमा जातीय भनेर मैले प्रयोग गरेको छु वा इथनिक भनेर प्रयोग गरेको छु। र वास्तवमा चाहिँ त्यो नेसन वा राष्ट्र हुनुपर्ने हो। अब पहिलो त्योभन्दा अब सुरु चाहिँ एउटा के प्रश्न गर्नुपर्छ भने नेपालमा एउटा धेरै अब मिसपर्सेप्सन छ, सबैले नामको आधारमा जातीयता हुन्छ भन्ने धारणा चाहिँ धेरैले लिने गरेको पाइन्छ, चाहे त्यो आदिवासी जनजातिहरू हुन्, चाहे त्यो खस आर्यको मान्छेहरू हुन्। तर नामकै आधारमा मात्र जातीयता बन्न सक्दैन। जस्तो एउटा कोही व्यक्तिको नाम धनबहादुर भयो भन्दैमा ऊ त धनी हुँदैन, होइन? त्यस्तै अब यदि नामकै आधारमा मान्नु पर्ने हो त लक्ष्मी नाम गरेको महिलालाई त सबै हिन्दूहरूले देवी मान्नुपर्ने हुन्छ, तर त्यो त मान्ने गरेको हुँदैन। त्यसले गर्दाखेरि त्यो जातिकै नामकै भरमा मात्र कुनै राज्य जातीय हो, कुनै राज्य जातीय होइन भन्ने चाहिँ भन्न सकिँदैन। जस्तो उदाहरण, फेरि अमेरिकाकै उदाहरण गरौँ। अमेरिकामा 2 दर्जन जति राज्यको नामहरू चाहिँ आदिवासीहरूको नाम, उनीहरूको भाषा आदिबाट छ, तर ती त आदिवासीहरूको प्रोभिन्स त हुँदै होइन। नाम छ तर त्यहाँ त आदिवासीहरूले शासन गरिरहेका छैनन्। त्यसले गर्दाखेरि हामीले नामलाई नाम भइदियो भने धेरै राम्रो हो, तर नामकै आधारमा कुनै राज्य जातीय हो, कुनै राज्य जातीय होइन भनेर चाहिँ भन्न सकिँदैन। हामीले हेर्नुपर्ने चाहिँ उक्त प्रदेशमा चाहिँ कुनै एउटा जाति वा विभिन्न जातिले त्यहाँको नीति निर्माणमा प्रभाव पार्छन् कि पार्दैनन् भन्ने कुरो चाहिँ मुख्य हो। जस्तो अब नेपालकै नामकै उदाहरण गर्ने हो भने नेपाल भन्ने त नेवारहरूसँग सम्बन्धित नाम हो। यो अहिले नेपाल भनेर चिनिएको त धेरै पछि मात्र हो। सुरुमा पृथ्वीनारायणले र पृथ्वीनारायणको सन्तानहरूले उनीहरू तथाकथित एकीकरणको वा कङ्क्वेस्टको सिलसिलामा त उनीहरू त्यतिखेर त अहिले नेपाल भनेर चिनिने उसलाई हाउस अफ गोर्खा भनेर भनिन्थ्यो। त्यसै कारण गोर्खापत्र आदि इत्यादि भएको हो। त्यसले गर्दा खालि नाममा झुक्किनु हुँदैन, नाम भए राम्रो, तर नामकै आधारमा हामीले जातीय राज्य पायौँ वा अर्को एउटा राज्य जातीय हो भन्नु चाहिँ त्यो भ्रम चाहिँ नलिएको राम्रो। किनभने नाम हुँदैमा कुनै पनि जातिले उक्त प्रदेशको नीति निर्माणमा प्रभाव पार्न सक्दैन। प्रभाव पारियो भने जातीय भन्न सकिन्छ, प्रभाव पारिएन भने जातीय भन्नु मिल्दैन। अब चाहिँ म चाहिँ मूल मेरो उसकोतिर लाग्छु। अब मैले चाहिँ जातीय राज्य भनेर चाहिँ कसरी चाहिँ परिभाषा गरेको छु भनेर चाहिँ यसमा चाहिँ मुख्य गरी प्रोभिन्सहरूलाई, प्रदेशहरूलाई चाहिँ मैले कि त एकल जातीय कि त बहुजातीय भनेर दुईटा आधार लिएको छु। एकल जातीयमा पनि तिनवटा आधारहरू लिएको छु। जस्तो एउटा चाहिँ कुनै पनि प्रान्तमा, प्रदेशमा एउटा जातिको बहुमत जनसङ्ख्या छ भने त्यो चाहिँ एकल जातीय, त्यो पनि हेजेमोनिक एकल जातीय चाहिँ प्रदेश बन्न सक्छ। त्यो चाहिँ अब स्ट्रिक्ट क्राइटेरिया भनौँ न, सबभन्दा अब मजबुत क्राइटेरिया। तर त्यसबाहेक मैले अन्य दुईटा एकल जातीय राज्य जनाउनको लागि अर्को दुईटा अलिक कमजोर क्राइटेरियाहरूलाई पनि मानेको छु। जस्तो कुनै प्रदेशमा एउटा जातिको बहुमत छैन, जनसङ्ख्या बहुमत छैन, तर उसको कम्तीमा पनि 35% जनसङ्ख्या छ र दोस्रो ठुलो ऊभन्दा ऊ पहिलो ठुलो जाति हो र दोस्रो ठुलो जातिभन्दा उसको 15% बढी चाहिँ जनसङ्ख्या छ भने चाहिँ म त्यसलाई चाहिँ स्ट्रङ मोनोइथनिक, अघि चाहिँ हेजेमोनिक भने स्ट्रङ मोनोइथनिक आधार भनेर मैले लिएको छु। अब तपाईँहरू सोध्न सक्नुहुन्छ यो मैले 35%लाई मैले किन आधार लिएँ, त्यहाँ त बहुमत छैन त उक्त जातिको भनेर भन्दाखेरि चाहिँ यसको सिद्धान्त चाहिँ यसको ऊ चाहिँ यो चुनावी प्रणालीसँग गएर ठक्कर खान्छ। किनभने प्राय जसो भरे म तथ्याङ्कले पनि म तपाईँलाई देखाउँछु, यो प्रत्यक्ष निर्वाचन प्रणालीमा कुनै जाति विशेषको 35% जनसङ्ख्या एउटा देशमै भनौँ वा एउटा प्रदेशमा छ भने र विशेष गरी अर्को जाति चाहिँ ऊभन्दा सानो छ, निकै सानो छ, 15% भन्दा कम सानो छ भने चाहिँ प्रत्यक्ष निर्वाचन अन्तर्गत त्यस जातिले प्रायःजसो बहुमत सिट जित्ने धेरै सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जातीय जनसङ्ख्या बहुमत नभए पनि उसको ठुलो प्लुरालिटी, ठुलो बाहुल्य छ भने उक्त जातिले चुनावमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको चुनावमा उसले बहुमत पाउने धेरै सम्भावना छ। अनि मैले तेस्रो चाहिँ त्यसबाहेक अब अझै सानो, अब त्यति जनसङ्ख्या नभएको, 35% भन्दा कम जनसङ्ख्या भएको तर 5% भन्दा दोस्रो जातिसँग 5% भन्दा ठुलो जाति रहेको पहिलो जाति चाहिँ, जस्तो एउटा पहिलो जातिको 34% भयो भने अर्को जाति दोस्रो जातिको 29% भयो भने मैले त्यस्तो प्रोभिन्स कुनै छ भने, प्रदेश छ भने चाहिँ त्यस्तोलाई चाहिँ मोडरेट मोनोइथनिक प्रोभिन्स भनेर चाहिँ मैले त्यो क्राइटेरिया राखेको छु। यो चाहिँ एउटा कमजोर मोनोइथनिक एकल जातीय प्रदेशको कमजोर ऊ हो, मापदण्ड भनौँ न, मापदण्ड हो। अब त्यसबाहेक त्योभन्दा पनि कम, जस्तो कुनै प्रोभिन्समा दुईटा प्रमुख जातिहरूको जनसङ्ख्या पनि अब त्यहाँ धेरै भएको हुनाले 35% पुग्दैन र उनीहरूको फरक चाहिँ प्रथम र दोस्रो जाति बिचको फरक चाहिँ 5% भन्दा कम छ भने चाहिँ मैले चाहिँ त्यस्तोलाई चाहिँ बहुजातीय प्रोभिन्स भनेर, प्रदेश भनेर चाहिँ मैले त्यो क्राइटेरिया लिएको छु। यसरी चाहिँ यो अब चारवटा क्राइटेरिया भनौँ न, तिनवटा क्राइटेरियाले चाहिँ मापदण्डले चाहिँ कुनै प्रोभिन्स एकल जातीय हो कि होइन र कस्तो किसिमको एकल जातीय हो र अर्को उसले चाहिँ अब बहुजातीय हो कि होइन भनेर चाहिँ यो मापदण्डले चाहिँ मैले आज त्यसको आधारमा विश्लेषण गरेको छु। अब यही आधारहरू चाहिँ मापदण्डलाई चाहिँ हामीले केन्द्रको राज्यलाई पनि लिन सकिन्छ। जस्तो कुनै जातिको बहुमत छ कि ठुलो बाहुल्य मात्र छ कि वा साधारण बाहुल्य छ कि वा एकदम प्रतिस्पर्धात्मक बाहुल्य मात्र छ, त्यसको आधारमा हामीले अब केन्द्रमा हेजेमोनिक एकल जातीय हो कि दह्रो एकल जातीय हो कि वा कमजोर एकल जातीय हो कि वा चाहिँ बहुजातीय हो भनेर हेर्न सकिन्छ। अनि अब समग्रमा नेपालकै कुरा गर्दाखेरि चाहिँ हामीले प्रान्त र केन्द्र दुवैलाई हेर्नुपर्ने हुन्छ। तर आज मुख्य गरी चाहिँ म चाहिँ यहाँ खालि अब प्रान्तहरूको विश्लेषण गर्छु, तर समग्रमा हेर्ने हो भने चाहिँ नेपालको सङ्घात्मक व्यवस्थालाई हेर्ने हो भने चाहिँ प्रान्तहरूको साथसाथै सङ्घात्मक व्यवस्थालाई पनि हेर्नुपर्ने हुन्छ। अब यहाँको पपुलेसन मैले चाहिँ अघि पनि भने, मेरो तथ्याङ्कहरू चाहिँ जनसङ्ख्या र प्रतिनिधित्व, यो विगतको चुनावको प्रतिनिधित्वको आधारमा छ। अब यो म तपाईँलाई एकछिनमा टेबलहरू देखाउँछु। टेबलहरू देखाउनुभन्दा पहिला एउटा यो कसरी चाहिँ इथनिक नेसनल ग्रुपहरूलाई, जातीय राष्ट्रिय ग्रुपहरूलाई कसरी नाप्ने भन्ने नेपालमा केही कन्ट्रोभर्सी केही मात्रामा छ। जस्तो कोही कोही मित्रहरू चाहिँ आदिवासी जनजाति भनेर ठक्कै जस्तो एक नम्बरमा के छ विभिन्न जातिको भनेर एक नम्बरमा सब राई, लिम्बू, तामाङ, मगर, नेवार आदि सबलाई वा दुई नम्बरमा वा तिन नम्बरमा सबलाई चाहिँ आदिवासी भनेर एउटा जनसङ्ख्या जोड्छन् र त्यो त्यसरी जोडिसकेपछि उनीहरूले अर्कै किसिमको विश्लेषण गर्छन्। मेरो भनाइ चाहिँ सङ्घात्मक व्यवस्थाको अध्ययन गर्दाखेरि चाहिँ त्यो सैद्धान्तिक, थ्योरिटिकली र मेथोडोलोजिकली त्यो चाहिँ गलत प्रवृत्ति हो। किनभने सङ्घात्मक व्यवस्थामा चाहिँ हामीले विभिन्न जात जातिले, विभिन्न जाति र राष्ट्रले चाहिँ स्वायत्तता मागेर स्वायत्तताको लागि लडिरहेको, उनीहरूलाई कस्तो किसिमको स्वायत्तता सम्भव छ छैन भनेर चाहिँ हामीले अध्ययन गर्ने भएको हौँ। र नेपालको सन्दर्भमा विभिन्न आदिवासी जनजातिहरूले एउटा कलेक्टिभ आधारमा हामी आदिवासी एउटा लाई ग्रुपको जस्तो जसरी मधेसीहरूले हामी सबै मधेसीलाई अटोनोमी चाहिन्छ भनेर भनेका छन्, आदिवासीहरूले हामी समग्र आदिवासीहरूलाई एउटा प्रदेश देऊ भनेका छैनन्। उनीहरूले चाहिँ लिम्बूले आफ्नोलाई प्रदेश मागेको छ, राईले मागेको छ, मगरले मागेको छ, इभन सानो स्तरमा धिमालले मागेको छ, अरू विभिन्न बरामहरूले मागेका छन्, छन्त्यालहरूले मागेका छन्। त्यसले गर्दाखेरि त्यस परिवेशमा सङ्घात्मक व्यवस्थाको अध्ययन गर्दाखेरि चाहिँ यदि कसैले विभिन्न आफ्नो स्वायत्तता मागेको ग्रुपलाई एक ठाउँमा हालेर गन्छ भने कि त उसलाई सङ्घात्मक व्यवस्था र त्यसको आधारको बारेमा उसलाई अध्ययन उसको कमी छ, त्यस्तै राष्ट्रियता सम्बन्धी पनि उसको अध्ययन छैन वा कमी छ, खालि तथ्याङ्कलाई खेलाउने एउटा प्रवृत्ति देखिन्छ। नेपालमा चाहिँ त्यो अलिकति त्यो सैद्धान्तिक पक्षलाई नहेरेर खालि त्यो तथ्याङ्कलाई खेलाउने ऊ देखिन्छ। कि त त्यो अज्ञानताले गर्दाखेरि हो कि त उहाँहरूको नियत चाहिँ त्यो यो संघीयता सम्बन्धी धारणाहरूले चाहिँ ढुलमुल गराउने र भ्रम फैलाउने नियत हो कि भनेर हामीले भन्न सकिन्छ। त्यसले गर्दा मुख्यतः मेरो भनाइ चाहिँ के हो भने, र यो मेरो मात्र भनाइ होइन, संसारकै अभ्यास हो, सङ्घात्मक व्यवस्थामा हामीले जाति र राष्ट्रलाई कसरी मेजर गर्ने भन्दाखेरि चाहिँ उनीहरूले स्वायत्तता मागेका छन् कि छैनन् त्यसको आधारमा हामीले हेर्नुपर्ने हुन्छ। र नेपालमा पनि हामीले विभिन्न सम्बन्धित प्रदेशमा जस्तो एक नम्बर प्रदेशलाई मूल्याङ्कन गर्ने हो भने त्यहाँ कुन कुन जातीय समुदायहरूले चाहिँ स्वायत्तता मागेका छन्, उनीहरूको कम्तीमा पनि त्यो प्रदेशमा बेग्ला बेग्लै चाहिँ हामीले चाहिँ जातीय जनसङ्ख्याहरू हिसाब मेजर गरेर त्यसको आधारमा विश्लेषण गर्नुपर्छ। अब म चाहिँ तपाईँहरूलाई यो मेरो तथ्याङ्कहरूमा लगेँ। अब यो चाहिँ एउटा यो टेबलले चाहिँ के देखाउँछ भने चाहिँ यो मैले खालि प्रत्यक्ष निर्वाचन प्रणालीको आधारमा मात्र यो टेबल प्रस्तुत गरेको छु। त्यसो गर्दा प्रत्यक्ष निर्वाचन प्रणालीले के चाहिँ देखाउँछ भनेर चाहिँ हेर्न सकिन्छ। अब यहाँ तिनवटा ब्रड कलमहरू छन्। एउटा चाहिँ पहिलो ब्रड कलम चाहिँ मैले यो देखाएको मिल्छ, यो कर्सरले गरेको तपाईँहरू देख्नुहुन्छ?
देखिन्छ डाक्टर सर।
ए ल, यो जातिको जनसङ्ख्या बहुमत भएको प्रान्त भनेर यो चाहिँ अघि मैले चाहिँ स्ट्रिक्ट भने नि, जुन चाहिँ बहुमत एउटा कुनै जातिको बहुमत भएको जनसङ्ख्या भएको प्रान्तमा त्यहाँ चाहिँ हेरेको छु। अनि यो बिचको कलममा चाहिँ यो बहुमत नभएको तर ठुलो बाहुल्य भएको, र तेस्रो कलममा चाहिँ साधारण बाहुल्य भएको, यो तिनवटा एकल जातीयताको तिनवटा क्राइटेरियालाई मैले तथ्याङ्कहरू यहाँ प्रस्तुत गरेको छु। यसमा मैले चाहिँ अब त्यो सङ्घमा कति प्रतिनिधित्व भयो र प्रान्त वा प्रदेशमा कति प्रतिनिधित्व भयो भनेर पनि मैले हेरेको छु। अब यसको लागि म यसमा चाहिँ खालि यो निर्वाचन प्रणालीको अलिकति तपाईँहरूलाई ऊ गराउन चाहन्छु, निर्वाचन प्रणालीले कस्तो असर पार्छ भनेर। जस्तो कुनै तिनवटा जातिको चाहिँ यो 7 प्रदेशीय सङ्घात्मक खाकामा चाहिँ बहुमत जनसङ्ख्या छ। 2 नम्बर प्रदेशमा मधेसीहरू बहुमत छन्, 6 र 7 मा खस आर्यहरू बहुमत छन्। त्यसमा उनीहरूको 2 नम्बरमा अब मधेसीहरू 51%, 6मा लगभग 61% खस आर्य, अनि 7मा लगभग 60% खस आर्यहरू छन्। अब तपाईँहरूले हेर्नुपर्ने चाहिँ के हो भने यो उनीहरूको जनसङ्ख्या र उनीहरूले निर्वाचनमा कति प्रतिशत मत पाए भनेर हेर्नुभयो भने के हुन्छ भने 2 नम्बर प्रदेशमा मधेसीहरूको जनसङ्ख्या लगभग 52% थियो, तर उनीहरूले केन्द्रमा लगभग 72% सिट जिते। त्यस्तै प्रान्तमा मधेसीहरूको जनसङ्ख्या त्यति नै हो 2 नम्बरमा, तर प्रान्तमा उनीहरूले लगभग 80% सिट जिते। भन्नाले जति बहुमत हुने जनसङ्ख्याले प्रत्यक्ष निर्वाचन प्रणालीमा जहिले पनि धेरै ठुलो जनसङ्ख्याभन्दा धेरै चाहिँ उनीहरूले बहुमत जित्छन्। त्यस्तै अब खस आर्यको 6 नम्बर प्रदेशमा उनीहरू लगभग 61% जनसङ्ख्या छ, तर केन्द्रमा 83% चाहिँ उनीहरूले सिट जिते। प्रदेशमा चाहिँ लगभग 88% सिट जिते। उनीहरूको जनसङ्ख्याभन्दा लगभग चाहिँ 20-22% चाहिँ बढी चाहिँ सिट जितेका छन्। त्यस्तै 7 नम्बरमा 60% खस आर्य थिए भने केन्द्रमा उनीहरूले 69% सिट जिते। प्रान्तमा चाहिँ अझ 81% सिट जिते। भन्नाले बहुमत भएको प्रदेशमा बहुमत सिट जित्नु स्वाभाविक नै होला, तर यहाँ चाहिँ के हो भने अझ ठुलो बहुमत उनीहरूले पाए। तर अब अर्को अचम्मको कुरो चाहिँ कसैले अचम्म लाग्न सक्छ, तर अब यो चुनावी प्रणालीमा त्यो अचम्म होइन। यो बाहुल्य, ठुलो बाहुल्य, बहुमत नभएको ठुलो बाहुल्य भएको प्रदेशहरू चाहिँ 7 प्रदेश अन्तर्गत दुईटा छन्।
याक्थुङमा भनेर त अब प्रायः नै होला। अब यो किराँत शब्द चाहिँ कसैले दिएको हो भने हामीले त्यसलाई सिरोपर गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो कसको के आयो, अडियो आयो नि?
कहाँदेखि आयो?
ए ल, यो ठुलो बाहुल्य, बहुमत नभएको तर ठुलो बाहुल्य भएको चाहिँ दुईटा प्रदेशहरू छन्। त्यहाँ चाहिँ खस आर्य नै बाहुल्य छन्, जस्तो 3 र 4 नम्बर। 3 र 4, 3 नम्बरमा खस आर्यहरूको 37% छ जनसङ्ख्या, तर उनीहरूले केन्द्रमा 60% 61% सिट जिते। त्यस्तै प्रदेशमा चाहिँ उनीहरूले लगभग 60% सिट जिते। त्यस्तै 4 नम्बरमा पनि खस आर्य नै बाहुल्य छ, 36%, उनीहरूले केन्द्रमा लगभग 67% सिट जिते र प्रदेशमा चाहिँ लगभग 56% सिट जिते। भन्नाले यसले के देखाउँछ भने मैले अघि जुन चाहिँ त्यो फराकिलो बाहुल्यको आधार मानेको छु, त्यो पनि प्रत्यक्ष निर्वाचनको प्रणालीको हिसाबमा चाहिँ त्यसले चाहिँ बहुमत सिट जनसङ्ख्या नहुँदाखेरि पनि बहुमत सिट दिलाइदिन्छ भनेर चाहिँ यो गत चुनावको तथ्याङ्कले प्रष्ट देखायो। अब अर्को साधारण बाहुल्यको भएको प्रान्तहरूमा हेरौँ। साधारण बाहुल्यहरूको प्रान्तमा पनि के छ भने 1 र 5 नम्बर प्रदेशमा खस आर्यको साधारण बाहुल्य छ, बाहुल्य जनसङ्ख्या छ। त्यहाँ चाहिँ के देखियो भने 1 नम्बर प्रदेशमा चाहिँ खस आर्यको प्रदेशमा पनि केन्द्रमा पनि उनीहरूले बढी सिट जिते जनसङ्ख्या भन्दा, तर उनीहरूले बहुमत पाउन सकेनन्। 27% 28% जनसङ्ख्या थियो खस आर्यको, उनीहरूले लगभग 43% केन्द्रमा सिट जिते। त्यस्तै प्रदेशमा लगभग 41% सिट जिते। भन्नाले फराकिलो उनीहरूले जनसङ्ख्याभन्दा बढी सिट जिते लगभग 15% जति, तर उनीहरूले बहुमत पाउन सकेनन्। तर 5 नम्बर प्रदेशमा भने चाहिँ खस आर्यले 30% जति मात्र जनसङ्ख्या हुँदाहुँदै पनि केन्द्रमा 54% सिट जिते, प्रदेशमा चाहिँ लगभग 63% सिट जिते। र यसले चाहिँ के देखाउँछ भने अघि मैले जुन चाहिँ तिनवटा क्राइटेरिया चाहिँ राखेको थियो नि एकल जातीय प्रोभिन्सको, त्यसमा चाहिँ यो क्राइटेरियाहरू ठिक छन् भनेर चाहिँ देखाउँछ, एटलिस्ट कृत्रिम के अरे प्रत्यक्ष निर्वाचन प्रणालीको आधारमा हिसाब गर्दाखेरि चाहिँ यहाँ चाहिँ उनीहरूले बहुमत भयो भने त ठिकै छ, फराकिलो बाहुल्य साथसाथै साधारण बाहुल्य हुँदाखेरि पनि त्यो प्रदेशमा चाहिँ त्यो जातिले चाहिँ उनीहरूले के अरे नीति निर्माणमा प्रभाव पर्छ भनेर प्रष्ट देखाउँछ, किनभने उनीहरूको बढी प्रतिनिधित्व हुन्छ। 1 नम्बरमा पनि, 1 नम्बर प्रदेशमा पनि खस आर्यको 52%, सरी 42 वा 43% केन्द्रमा र प्रदेशमा 41% प्रतिनिधित्व हुनु भनेको सबभन्दा धेरै प्रतिनिधित्व हुनु हो। त्यो भनेको त्यहाँको नीति निर्माणमा सबभन्दा बढी उनीहरूले प्रभाव पार्न सक्छन्। बहुमत भएको प्रदेशमा जस्तो उनीहरूलाई सजिलो नहोला, तर सबभन्दा बढी त्यहाँको नीति निर्माणमा चाहिँ खस आर्यले प्रभाव पार्छ जातिगत हिसाबमा भनेर देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले यो कुरो चाहिँ याद गर्नुहोला। र यहाँ एउटा कुरो चाहिँ मान्छेहरूले के पनि भन्न सक्छन् भने होइन, खस आर्य चाहिँ यो जातिगत रूपले मात्र नभएर चाहिँ अब केन्द्रमा पार्टीमा सबै हाबी भएकोले त्यसले गर्दा पो उनीहरूले बढी सिट जितेको हो कि त्यसको पनि असर छ कि भनेर भन्दाखेरि यो 2 नम्बर प्रदेशको हामीले हिसाब हेऱ्यौँ भने, विश्लेषण गऱ्यौँ भने त्यसले खस आर्यलाई पार्टीहरूमा ठुल्ठुला पार्टीमा हाबी भएको कारणले पनि सहयोग गरेको होला, तर त्यसले मात्र होइन भन्ने चाहिँ देखाउँछ। किनभने मधेसीहरूको ठुल्ठुलो पार्टीमा त हाबी छैन, तर पनि उनीहरूको 51% भएको जनसङ्ख्याले केन्द्रमा पनि धेरै सिट जिते, प्रदेशमा पनि धेरै सिट जिते। अब म यहाँ चाहिँ खालि अब त्यो अघि मैले प्रायः अब चर्चा गरिसकेँ र त्यो तथ्याङ्कदेखि के देखाउँछ भने अब बहुमत भएको जातिले चाहिँ त्यो तिनवटा प्रोभिन्समा चाहिँ 100% चाहिँ उनीहरूले जातीय, एकल जातीय भनेर प्रमाणित भयो। त्यस्तै फराकिलो बाहुल्य भएको जाति भएको प्रदेशहरूमा पनि 100% चाहिँ त्यहाँ आर्टिफिसियल मेजोरिटी, कृत्रिम बाहुल्य भनेर, बहुमत भनेर भन्छ त्यो थियो। खालि साधारण बाहुल्य भएको ठाउँमा चाहिँ अब कुनै ठाउँमा ल 50%मा बहुमत पाए, 50%मा चाहिँ फराकिलो बाहुल्य मात्र पाएका थिए। त्यसले गर्दाखेरि चाहिँ अहिलेको ऊबाट चाहिँ त्यो देखिन्छ। अब म तपाईँलाई अर्को चार्ट, मसँग अब लगभग 5 मिनट जति बाँकी रहेछ, म तपाईँहरूलाई लगभग दुईटा चार्ट देखाएर म टुङ्ग्याउँछु। यो यसमा चाहिँ मैले तिनटै अघि चाहिँ 7 नम्बरको, किनभने हामीसँग 7 प्रादेशिक चुनाव के अरे प्रदेशमा मात्र चुनाव भयो, 10 र 14मा भएन। अघिको मूल्याङ्कनले विश्लेषणले के देखाउँछ भने जनसङ्ख्या बहुमत छ कि फराकिलो बाहुल्य छ कि साधारण बाहुल्य छ, त्यसले कस्तो प्रतिनिधित्व दिलाउँछ भनेर देखाउँछ भनेर प्रमाणित भयो। अब चाहिँ म चाहिँ त्यसैको आधारमा 7, 10 र 14 प्रदेशमा जनसङ्ख्याहरू कस्तो, कुनै जातिको कति बहुमत छ, कति फराकिलो बाहुल्य छ वा कति साधारण बाहुल्य छ र समग्रमा तिनटै मापदण्डलाई हेर्दाखेरि चाहिँ कुन चाहिँ खाका चाहिँ बढी जातीय हुन्छ भनेर चाहिँ म यहाँ यो उसमा चर्चा गर्छु। अब यसमा तपाईँले हेर्नुभयो भने जस्तो जाति बहुमत भएको प्रदेशमा तपाईँले 7, 10 र 14लाई हेर्नुभयो भने 7 प्रादेशिक खाकामा 3टा जातिहरू बहुमत छन् भनेपछि वा त्यो 7वटा मध्येमा लगभग 43% प्रदेशहरू चाहिँ एकल जातीय छन्। 10 प्रदेश खाकामा चाहिँ 20% मात्र छ, अर्को के 20% मात्र छ बहुमत जाति हुने, त्यो दुइटैमा खसारे भएर हो। र 14 प्रान्तीय खाकामा चाहिँ 4वटा छ, जडान, खप्तड र कर्णालीमा खसारे र मधेसमा मधेसी भन्नाले लगभग 28-29% हुन्छ। भनेपछि यहाँ के देखिन्छ भने तपाईँ खालि स्ट्रिक्ट मापदण्डलाई, एकदम कडा मापदण्डलाई हेर्नुभयो भने पनि यो तिनवटा प्रदेशहरू मध्येमा तिनवटा प्रदेशमा सबभन्दा जातीय चाहिँ 7 नम्बर देखिन्छ, किनभने 42 लगभग 43% प्रदेशहरू चाहिँ त्यहाँ जातीय छन्, एकल जातीय छन्, बहुमतको मात्र आधारमा हेर्ने हो। सबभन्दा कम जातीय 10 प्रदेशिक छ, अनि त्यसपछि दोस्रोमा चाहिँ 14 प्रदेशको खाकाहरू छ, सबभन्दा कडा मापदण्डबाट हेर्ने हो भने। अब फराकिलो बाहुल्यको मापदण्डबाट हेर्ने हो भने पनि त्यहाँ 7 नम्बर 7 प्रादेशिक खाका र 14 प्रादेशिक खाका चाहिँ जातीय देखिन्छ। त्यहाँ चाहिँ लगभग 28% 28% देखिन्छ र त्यो आधारमा चाहिँ कुनै पनि प्रदेश चाहिँ जातीय छैन 10 नम्बरमा चाहिँ। अब त्यसरी नै हामीले खकुलो मापदण्ड वा साधारण फराकिलो बाहुल्यको आधारमा हेऱ्यौँ भने चाहिँ त्यहाँ पनि फेरि 2 नम्बर के अरे 7 प्रादेशिक खाका नै त्यहाँ बढी मात्रामा जातीय देखिन्छ, लगभग 28% देखिन्छ, बढी चाहिँ होइन, त्यहाँ त्यो पनि देखिन्छ। र त्यसमा चाहिँ 10 प्रादेशिक खाका चाहिँ 30% देखिन्छ र 14 प्रादेशिक खाकामा चाहिँ दुईवटा चाहिँ प्रदेशहरू चाहिँ अब ऊ छन्, के अरे साधारण बाहुल्य भएको किराँतमा राई र मगरातमा खसारे, उनीहरू चाहिँ लगभग 14% देखिन्छ। र यो तिनटैलाई तपाईँले जोड्नु हो भने 7 प्रादेशिक खाकाको कडा मापदण्ड, फराकिलो बिचको मापदण्ड र साधारण मापदण्ड जोड्नु हो भने 7 प्रादेशिक जनसङ्ख्यामा 7वटा प्रदेशहरू चाहिँ एकल जातीय छन्। भनेपछि 7 नम्बर प्रदेश 7 प्रादेशिक खाका चाहिँ 100% एकल जातीय हो। त्यसरी नै तपाईँ 10 नम्बर प्रदेश चाहिँ 50% मात्र जातीय खाका हो र 14 प्रान्तीय मोडल चाहिँ लगभग 71% चाहिँ जातीय हो। भनेपछि तपाईँहरू यो तिनवटा प्रदेशलाई हेर्नुभयो भने, तिनवटा खाकालाई हेर्नुभयो भने सबभन्दा बढी जातीय 7 प्रादेशिक देखिन्छ, दोस्रो जातीय 14 प्रादेशिक खाका देखिन्छ र 10 प्रदेशको चाहिँ सबभन्दा कम जातीय देखिन्छ। सबै जातीय नै हुन्, तर सबभन्दा कम जातीय चाहिँ एकल जातीय प्रदेश भएको चाहिँ 10 नम्बर देखिन्छ।
अब मेरो समय सिद्धियो। तपाईँहरूलाई म अब यो देशको पनि अब खस आर्यकै बाहुल्य छ भनेर देखाएँ। अब यहाँ चाहिँ खालि प्रतिस्पर्धात्मक बहुमूल्य वा बहुजातीय उसको पनि तथ्याङ्क प्रवेश गरेको थिएँ। त्यसमा चाहिँ 10 प्रादेशिक खाकामा चाहिँ लगभग 50% चाहिँ बहु प्रतिस्पर्धात्मक बहुजातीय भनौँ न, बहुजातीय प्रान्तहरू छन्। 7 नम्बर प्रादेशिक खाकामा एउटा पनि छैन र 14 प्रादेशिक खाकामा चाहिँ लगभग 29% चाहिँ बहुजातीय छन्। त्यसले गर्दा नेपालमा बहुजातीय बहुजातीय भनेर पनि चर्चा हुने गर्छ। यदि बहुजातीय प्रान्त भएका कुनै खाका छ भने त्यो 10 प्रादेशिक सङ्घीय खाकामा 50% प्रान्तहरू चाहिँ बहुजातीय छन्। 7 नम्बरमा त छँदै छैन, 7 प्रादेशिक खाका छँदै छैन, बरु 14मा चाहिँ 14 प्रादेशिक खाकामा चाहिँ 29% जति छ। मुख्य यही हो। अब यो अर्को यो चौथो टेबलले चाहिँ यो चाहिँ मैले हाचितुदेखि लिएको हुँ। यसले चाहिँ के देखाउँछ भने तपाईँले मिहिन गरेर हेर्नु भने खस आर्यहरू 14 र 10 प्रदेशमा कि त पहिलो नम्बरमा छन् कि त दोस्रो नम्बरमा, उनीहरू कि त पहिलो ग्रुप छन् नभए दोस्रो ग्रुपमा छन् भन्ने चाहिँ यसले देखाउँछ। अब समय सिद्धिएको हुनाले म यतातिर चर्चा नगरौँ र तपाईँहरूको प्रश्न केही छ भने यसमा आउन सकिन्छ। मैले भन्नु खोजेको चाहिँ मुख्य के हो भने 14 र 10 प्रदेश सङ्घीय खाकामा प्रान्तहरूलाई मात्र हेर्ने हो भने पनि खस आर्यलाई घाटा छैन। ती प्रदेशहरूमा पनि बढी मात्रामा खस आर्यहरू नै कि त बहुमत हुन्छन्, बहुमत भएका प्रदेशहरू छन् त्यसमा पनि, र कि त साधारण बाहुल्य भएको प्रान्त ती प्रदेशहरूमा नै छन्। त्यसले गर्दा खस आर्यहरूलाई 14 र 10 प्रादेशिक खाकाले घाटा छैन, थिएन। खालि 7 प्रादेशिक खाकाको दाँजोमा उनीहरूको पहिलेको जस्तो हालीमुहाली, 7 प्रदेशको खाका जस्तो हालीमुहाली चाहिँ हुँदैन। 10 र 14 प्रदेशमा चाहिँ कुनै कुनै प्रान्तहरूमा चाहिँ मधेसीले त तिनटै प्रान्त तिनटै उसमा आफ्नो बहुमत राख्न सक्छ, एउटा प्रदेशमा बहुमत पाउन सक्छ। तर 14 र 10मा चाहिँ केही प्रान्तहरूमा चाहिँ आदिवासी जनजातिहरूको पनि कि त फराकिलो बाहुल्य कि त साधारण बाहुल्य चाहिँ हुन सक्छ, त्यति मात्र फरक हो। तर पनि त्यति हुँदाहुँदै पनि खस आर्यहरूले चाहिँ 10 वा 14 प्रान्त दिन चाहेनन् वा दिएनन् भनौँ न। अब मुख्य मेरो यही हो। यो पनि अघिकै मैले चर्चा गरेको नै यसले देखाएको छु। र अब लास्टमा म के भन्नु चाहन्छु भने आदिवासीहरूको लागि चाहिँ अब त्यो बहुमतको आधारको त्यो कडा मापदण्डलाई हेर्ने हो भने आदिवासीहरूको जातीय प्रान्त नै छैन, बन्न सकिन्न, होइन। अनि 10 प्रादेशिक खाकामा पनि फराकिलो बाहुल्यताको आधारमा पनि आदिवासीहरूको लागि प्रान्त बन्न सक्दैन। खालि 14 प्रदेशको खाकामा चाहिँ साधारण बाहुल्य र फराकिलो बाहुल्य अन्तर्गत चाहिँ केही शेर्पा र तामाङको लागि चाहिँ प्रदेशहरू बन्न सक्छन्। र यो तथ्याङ्कले के चाहिँ अनौठो देखाउँछ भने नेपालमा आदिवासीहरूले चाहिँ आफ्नो प्रान्तहरू माग्यो भने चाहिँ उनीहरूलाई त्यो जातीय प्रान्त हो भनेर आरोप लगाइने गरेको छ, गरिन्छ। तर तथ्याङ्कले चाहिँ कुनै पनि मोडलमा यो स्ट्रिक्ट क्राइटेरिया अनुसार आदिवासी जनजातिको जातीय प्रान्त नै हुँदैन। 10 प्रान्त मोडलमा फराकिलो बहुमूल्यको मापदण्ड अनुसार पनि जातीय प्रान्त नै हुँदैन। खालि उनीहरूको चाहिँ त्यो साधारण बाहुल्यताको आधारको मापदण्डलाई हेर्ने हो भने चाहिँ दुई तिनवटा प्रान्तहरू बन्छन्। त्यसले गर्दा जुन चाहिँ जातिको चाहिँ जातीय प्रान्तहरू नै बन्दैनन् त्यो समुदायलाई चाहिँ तिमीहरू चाहिँ जातीय हो, तिमीहरूले मागेको प्रान्तहरू चाहिँ जातीय हुन्छ भनेर चाहिँ आरोप लगाइने गरेको छ। यो तथ्याङ्कको आधारमा छैन, यो चाहिँ खालि मिडिया आदि इत्यादि राजनीति कन्ट्रोल गरेर डिस्कोर्सलाई उनीहरूले कन्ट्रोल गरेर यस किसिमका आरोपहरू लगाएका हुन्। मुख्य यति नै हो। तपाईँहरूलाई अब मैले त्यसपछि चाहिँ अरू दुईटा टेबलहरू यहाँ राखिदिएको छु। यदि तपाईँहरूलाई त्यो 7 प्रदेशको गरेको यदि तपाईँहरूलाई सहयोग हुन्छ भने ती पनि हेर्न सकिन्छ।
ल, मेरो 35 मिनट ठ्याक्क पुग्यो, 35 मिनट भएछ, 5 मिनट बढीले, त्यसको लागि क्षमा प्रार्थी गर्दै मेरो प्रेजेन्टेसन सिद्धिएको यहाँहरूलाई जानकारी गराउँछु र यहाँहरू सबलाई सुनिदिनु भयो, धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लावती आदङपाकोजीको त्यो लास्टमा एउटा टेबल देखाउनु भयो नि, त्यहाँ अलिकति फेरि देखाउन सक्नुहुन्छ? अनि म भरे त्यसलाई स्क्रिनसट गरेर राखिदिन्छु।
कुन चाहिँ लास्टको?
लास्टमा तपाईँले हेर्दा हुन्छ भन्नुभयो नि, त्यो चाहिँ।
त्यो चाहिँ 7 प्रदेशको हो, त्यो चाहिँ अब हुन्छ।
अघि आएको छ कि छैन? अघि नै राख्नु भएको छ कि छैन?
अघि छैन, तर त्यो प्रायः अब त्यो चर्चामा धेरै आइसकेको भनौँ न, त्यो 7 प्रदेशको त धेरैले उ गरिएको छ नि, तर म राखिदिउँ
ल, नत्र भने म अलिकति त्यसलाई 5-10 सेकेन्ड अलिकति धेरै राखौँ भनेर क्या।
ल, पर्खिन्छु त।
लास्टको चाहिँ।
यसमा चाहिँ अब खालि तपाईँहरूले के गर, ल हुन्छ।
लु, अब यति भए पुग्यो। म स्क्रिनसट गर्छु अनि झ्याप्पै म हालिदिन्छु अन्तिममा। ल हुन्छ आदङ बाबा, तपाईँले स्टप गर्दा भयो, स्टप सेयरिङ गर्दा भयो। म यसलाई
यो पनि कसै कसै साथीहरूलाई चाहिँ ठिकै छ,
स्पेसली स्टुडेन्ट वर्गहरूलाई क्या, किनभने त्यो त्यही एरियामा रिसर्च गरिराखेकोहरूलाई धेरै काम लाग्न सक्छ। लु, हाम्रो अब प्रोफेसर डाक्टर महेन्द्र लावतीलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले अब लाइफ लङ नै गर्नुभएको जुन रिसर्चहरू हो, यो रिसर्चहरू चाहिँ अब कति दुःख गरेर गर्नुभयो, कति खर्च गर्नुभयो, त्यो कुरा चाहिँ अब तपाईँ हामीसँग चाहिँ अब सेयर गर्नुभएको छ। त्यो भनेको हाम्रो लागि एउटा ठुलो एउटा मौका हो। अनि योभन्दा पहिले पनि हाम्रा प्रस्तोताहरूले धेरै दुःख गरेर प्रेजेन्ट गर्नुभएको छ र त्यो तपाईँहरूको दुःखलाई यो ग्लोबल नेटवर्क मार्फत म मारवाङ लिम्बू तथा हाम्रो गङ्गा किमदाङ लिम्बूले धेरै धेरै नोगेन भन्न चाहन्छौँ र सबैलाई सेवा र
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।